हेलो गाइस, र फेरि पनि नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ हामी रेडी भएर चाहिँ पुराणमा जाँदैछौँ, किनभने म यो आपाले चाहिँ हो मलाई चाहिँ पुराणको लागि नै बोलाएको हो यहाँ दुम्सी चाहिँ, किनभने आपाले चाहिँ आखेको नाममा चाहिँ भण्डारा सघाउने भनेर चाहिँ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ एका बिहानै हो छिटो छिटो गरेर चाहिँ पूजासुजाहरू गऱ्यौँ। अन्त नानीलाई पनि यहाँ रामसेतुको यसमा चाहिँ पानीहरू छुवाएर चाहिँ चोख्यायौँ हो। अन्त त्यसपछि हामी पूजाहरू सकेर चाहिँ भण्डारामा चाहिँ बाँड्नुको लागि हामी बसेको थियौँ र मेरो साथीहरू यहाँ अन्त गाउँको आन्टीहरूमा चाहिँ हो बसेको थियौँ। अन्त बाँडिसकेर चाहिँ बेलुका चाहिँ पुराणमा चाहिँ हो बुद्धको यसमा चाहिँ हाम्रो माने मोलम राखेको थियो। र किनभने हाम्रो यहाँ दुम्सीपारामा चाहिँ धेरै जात नभएर हामी बुद्धिस्ट र अन्त हिन्दूहरू सबै मिलेर बसेको छौँ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ सबैजना धर्मको मान्छेहरू मिलेर बसेको कारणले गर्दा माने मोलम पनि रामको नाम उयो पुराण हो, तर पनि माने मोलम पनि आज राखेको थियौँ। अन्त त्यही भएर चाहिँ बेलुका आयौँ र बेलुका चाहिँ पुराणमा चाहिँ एकदम मजा आएको थियो। अनि बुद्ध, किनभने हामी तामाङहरू भएर है, तामाङ न हिन्दू अब सबैजनाको जातको उयसमा चाहिँ हामीले यहाँ पुराणमा चाहिँ पूजा गरेको थियौँ। र आज चाहिँ यो के भन्छ, भगवान् बुद्धको चाहिँ हो यो के भन्छ कथाहरू पनि सुनाइयो है गुरुजीहरूले। अन्त त्यो साथसाथमा बुद्ध भगवान्लाई पनि बनाइयो। अन्त त्यही भएर चाहिँ मान्छेहरू सबै भजनहरू गाएर है, त्यो बुद्धकै भजनहरू गाएर यो नाचगानहरू गर्दैछौँ र धेरै मजा आयो। हाम्रो यहाँ दुम्सीपाराको माने पुसङको आमा हामीहरूले पनि धेरै रमाइलो गऱ्यौँ र यति भन्दै सबैलाई बाई बाई।